नमस्कार, कार्यक्रम शैक्षिक डबलीमा यहाँहरूलाई स्वागत छ। म हुँ रमाकान्त सापकोटा, चितवनको सबैभन्दा पहिलो रेडियो सिनर्जी एफएमबाट। यहाँहरू यो कार्यक्रम हरेक मङ्गलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म ठिक यसै बेला synergyfm.com.np बाट सुन्न सक्नुहुनेछ, रेडियोको एप्सबाट र अनलाइनमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी शिक्षासँग सम्बन्धित सरोकारवालाहरूका विचारहरू सम्प्रेषण गर्ने गर्छौँ र कहिले कहिले अनुसन्धानका प्रतिवेदन पेश गर्ने गर्छौँ र सूचनामूलक ज्ञानमूलक सामग्रीहरू सम्प्रेषण गर्ने गर्छौँ। कहिले हामी अतिथिहरूलाई आमन्त्रण गर्छौँ र अतिथिका विचार सम्प्रेषण गर्छौँ। कहिले काहीँ हामी समसामयिक विषयहरूमा हाम्रा आफ्नै विश्लेषणहरू प्रस्तुत गर्ने गर्छौँ। आज भने हाम्रो बीचमा अतिथिको रूपमा आमन्त्रित हुनुहुन्छ शाहजहाँपुर माध्यमिक विद्यालय भरतपुर 28 का प्रधानाध्यापक तेजेन्द्र प्रसाद भूषाल। तेजेन्द्र प्रसाद भूषाल उहाँ शाहजहाँपुर माध्यमिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चितवनका उपाध्यक्ष हुनुहुन्छ र प्रविधि मैत्री शिक्षक समाज राष्ट्रिय समितिका सदस्य पनि हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, श्रोतावृन्द, शाहजहाँपुर माध्यमिक विद्यालय जो भरतपुर 28 मा छ शाहजहाँपुरमा, यो बागमती प्रदेशको अर्थात् प्रदेश नम्बर 3 बागमती प्रदेशको सबैभन्दा पहिलो प्रविधि मैत्री विद्यालय अर्थात् हालसम्मको एक मात्र यो प्रदेशको प्रविधि मैत्री विद्यालयको रूपमा छ। र यो प्रविधि मैत्री विद्यालय जसलाई स्मार्ट स्कुल पनि भन्ने गरिन्छ, अहिले सूचना प्रविधिको विद्यालयमा अथवा शिक्षण संस्थाहरूमा सबै ठाउँमा जसरी सूचना प्रविधिको पहुँच अनिवार्य मानिएको छ, त यो सन्दर्भमा चितवनकै एउटा यो प्रविधि मैत्री विद्यालय अर्थात् प्रविधिको हिसाबले नमुना विद्यालय पनि भयो प्रदेशको। सो विद्यालयका प्रधानाध्यापक हामी बीचमा हुनुहुन्छ र उहाँका विचारहरू, उहाँसँग भएका सूचनाहरू र कसरी प्रविधिको व्यवस्थापन भएको छ त्यो सम्बन्धी कुराहरू र कसरी प्रविधि मैत्री विद्यालय हुन सक्यो, यी यावत विषयमा चाहिँ यहाँहरूसँग चाहिँ आज हामी चाहिँ जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। र हामीसँग अतिथिको रूपमा तेजेन्द्र प्रसाद भूषाल हुनुहुन्छ। स्वागत छ सर यो कार्यक्रम सिनर्जी एफएमको शैक्षिक डबली कार्यक्रममा।
नमस्कार यहाँलाई पनि। मलाई अतिथिको रूपमा मेरा विचारहरू चाहिँ सम्प्रेषण गर्ने अवसर प्रदान गर्नुभएकोमा।
सर्वप्रथम सर बताइदिनुहोस् त, यो शाहजहाँपुर माध्यमिक विद्यालय जो प्रदेश नम्बर 3 को बागमती प्रदेशको एकमात्र हालसम्मको एकमात्र प्रविधि मैत्री विद्यालय र सबैभन्दा पहिलो प्रविधि मैत्री विद्यालय, यो अवसर कसरी पाउनुभयो?
मैले सरले चाहिँ राख्नुभएको जिज्ञासा को सन्दर्भमा अलिकति पृष्ठभूमि चाहिँ बाँध्न खोजेँ। शाहजहाँपुर माध्यमिक विद्यालय प्रविधि मैत्री विद्यालयको प्रथम विद्यालय मात्रै होइन, चितवन जिल्लाको पहिलो स्थापना भएको, सबैभन्दा पहिला स्थापना भएको विद्यालय मध्ये पनि पर्दछ।
कुन सालमा स्थापना भयो?
जस्तै शाहजहाँपुर माध्यमिक विद्यालय 2011 सालमा चाहिँ स्थापना भएको र हालसम्म 11 सालदेखि स्थापना भई हालसम्म सञ्चालन हुँदै आइरहेको छ।
राप्ती परियोजना भन्दा पनि पूर्व स्थापना भएको स्कुल रहेछ।
हो, राप्ती परियोजना भन्दा पनि पूर्व। विशेष गरी त्यो बेलामा साबिक जिल्ला शिक्षा निरीक्षक कार्यालय जो चाहिँ चितवन जिल्लामा थियो, त्यो कार्यालयले चितवनका तीनवटा चाहिँ स्थानमा, तीनवटा भूगोलमा तीनवटा विद्यालय स्थापना गरेर चाहिँ पठन पाठनलाई अगाडि बढाउने र चितवन जिल्लाका चाहिँ जिल्लावासीहरूलाई चाहिँ साक्षर बनाउने एउटा अभियान सञ्चालन गर्यो। र त्यो अन्तर्गत चाहिँ पश्चिममा शाहजहाँपुर माध्यमिक विद्यालय स्थापना गर्यो।
हजुर।
मध्यभागमा चाहिँ नारायणी चितवन माध्यमिक विद्यालय, हालको चितवन माध्यमिक विद्यालय स्थापना गर्यो, जो 11 सालमा स्थापना भएको भनेर चाहिँ आफ्नो इतिहास कायम गरेको छ।
हजुर। हजुर।
र एउटा चाहिँ पूर्व यसभन्दा अगाडि चितवनको सदरमुकाम उपरदाङगढीको एउटा विद्यालयमा स्थापना गरेर तीनवटा चाहिँ क्षेत्रमा तीनवटा विद्यालय स्थापना भई सञ्चालन भएको विद्यालय।
उपरदाङगढी।
यस अर्थमा पनि चितवन जिल्लाकै
पहिले त्यहाँ बालकुमारी विद्यालय भन्ने थियो अरे, पछि त्यही स्कुल नारायणगढतिर सरेको भन्ने चाहिँ इतिहास खोज्दाखेरि त्यस्तो भेटिएको छ।
हजुर हजुर हो हो।
हजुर हो।
अब त्यसपछि 11 सालदेखि स्थापना भई हालसम्म कक्षा 12 सम्म सञ्चालन भएको चाहिँ यो विद्यालयमा हाल प्रविधि मैत्री विद्यालयको रूपमा घोषणा भएको छ र सोही अनुसारको पठन पाठन प्रारम्भ भएको छ। अब यसको पृष्ठभूमि के छ भने नेपाल सरकारको अहिलेको चाहिँ शिक्षा मन्त्रालय, साबिक शिक्षा मन्त्रालय भनौँ, को एउटा नीति नै अब कस्तो खालको चाहिँ नीति बनेको थियो भने अब सबै क्षेत्रमा जस्तै अब अनुसन्धानको क्षेत्रमा प्रविधिको प्रयोग भएको छ, त्यसै गरी चाहिँ वित्तीय क्षेत्रहरूमा, वित्तीय संस्थाहरूमा प्रविधिको प्रयोग अनिवार्य भइसकेको छ। त्यसै गरी अब प्राविधिक क्षेत्रमा त चाहिँ प्रविधिको प्रयोग यसै नै हुने भयो। यो प्रविधिलाई चाहिँ शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ प्रयोग कसरी गर्न सकिन्छ र यसको चाहिँ ट्रेन्ड कसरी चाहिँ कायम गर्ने भन्ने सन्दर्भमा चाहिँ केन्द्रीय चाहिँ नीति निर्माण शिक्षा क्षेत्रका चाहिँ केन्द्रीय नीति निर्माण तहका चाहिँ जुन नीति निर्माताहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ एउटा चाहिँ त्यस्तो खालको चाहिँ विचार निर्माण भइसकेपछि कक्षा कोठामा शिक्षणको क्रममा प्रविधिको प्रयोगलाई उत्प्रेरणा गर्ने चाहिँ एउटा नीति बन्यो। त्यो नीति अन्तर्गत चाहिँ शिक्षा मन्त्रालयले सूचना प्रविधि मन्त्रालय र चाहिँ त्यसै गरी नेपाल टेलिकमसँग सहकार्य गरेर 7वटा चाहिँ प्रदेशमा 7वटा नमुना विद्यालय स्थापना गर्ने नीतिगत निर्णय गर्यो। निर्णय गरिसकेपछि विद्यालय छनौटको निमित्त प्रस्ताव आह्वान गर्यो। प्रस्ताव आह्वान गरे बमोजिम हामीले पनि त्यो सूचना मैले पनि प्राप्त गरेँ, किनकि म धेरै अगाडिदेखि नै प्रविधिमा त्यति पोख्त नभए तापनि प्रविधिप्रति बढी रुचि राख्ने, प्रविधिलाई चाहिँ सकेसम्म आफ्ना गतिविधिहरूमा दैनिक शिक्षण सिकाइका क्रियाकलापहरूमा प्रयोग गर्ने एउटा चाहिँ रुचि र चाहिँ अभ्यास यहाँभन्दा अगाडि पनि गरिरहेको कारणले गर्दाखेरि चाहिँ मैले झट्ट चाहिँ त्यो सूचना चाहिँ सार्वजनिक भएको चाहिँ थाहा पाइसकेपछि मैले चाहिँ त्यो सूचनाले मलाई ध्यान आकर्षण गर्यो।
रुचि राख्ने।
र त्यसपछि विद्यालय व्यवस्थापन समितिमा र चाहिँ विद्यालयसँग सम्बन्धित सरोकारवाला पक्षहरूसँग चाहिँ सूचनाको बारेमा चाहिँ ब्रिफिङ गरेँ र यस्तो यस्तो सूचना चाहिँ प्रकाशन भएको रहेछ। म पनि अलिक सूचनामा प्रविधिमा चाहिँ रुचि राख्ने मान्छे, त्यसकारण यो सम्बन्धमा अलिकति पहल कदमी गर्नु पर्यो हाम्रो तर्फबाट चाहिँ प्रशासनिक रूपमा र चाहिँ आवश्यक पर्यो भने राजनीतिक लबिङ पनि गरेर चाहिँ यो कार्यक्रमलाई चाहिँ हाम्रो विद्यालयमा भित्राउने प्रयत्न गर्नु पर्यो भनेर चाहिँ विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र चाहिँ त्यो सोसँग सम्बन्धित विभिन्न विद्यालयसँग सम्बन्धित सरोकारवाला अन्य पक्षहरू, शिक्षक स्टाफसँग मैले चाहिँ यो विषयवस्तु राखेँ।
हजुर
राखिसकेपछि प्रविधिसँग सम्बन्धित यो यसभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ के चलिरहेको थियो भने एउटा सन्दर्भ के चलिरहेको थियो भने विद्यालयमा एउटा कम्प्युटर इन्जिनियरिङको चाहिँ प्राविधिक विषय ल्याउने भन्ने चाहिँ एउटा चाहिँ पहल समिति पनि बनिरहेको थियो।
हजुर
र यो पहल समिति को चाहिँ बनिरहेको सन्दर्भमा पनि यसले चाहिँ अलिक पृष्ठपोषण प्रदान गर्यो, हामीलाई हौसला प्रदान गर्यो र यो चाहिँ समपूरक एउटा कार्यक्रम बन्यो।
हजुर हजुर।
एउटा सूचना प्रविधि मैत्री विद्यालयमा चाहिँ निम्त्याउने कुरा र चाहिँ त्यसै गरी कम्प्युटर इन्जिनियरिङको प्राविधिक विषय 9-12 सञ्चालन गर्ने चाहिँ एउटा प्रस्ताव पनि छलफलको विषय भइरहेको हुनाले यो विषय चाहिँ समपूरक विषयहरू भएको हुनाले, परिपूरक खालको चाहिँ विषयहरू भएको हुनाले यसलाई अगाडि बढाउने चाहिँ सन्दर्भ चल्यो। र हजुर
यहीँनिर सर इन्जिनियरिङ विषय पनि चलेको छ त हजुरकोमा?
होइन, हाम्रो चाहिँ प्रस्तावित एउटा चाहिँ फाइल पेस गरिएको छ, चलेको छैन, तर
त्यो चलेको छैन, तर यो प्रविधि चाहिँमा चाहिँ छानियो तपाईँको स्कुल।
हो हो
चितवनबाट अरू स्कुलले पनि दरखास्त गरेका थिए कि के भयो, मेसो पाएनन् सबैले,
त्यो जानकारी चाहिँ मलाई चाहिँ प्राप्त भएन। कस कसले चाहिँ यहाँ चितवनको तर्फबाट चाहिँ आवेदक को को थिए भन्ने कुरा मलाई जानकारी भएन।
थाहा भएन। तर हाम्रो स्कुल चाहिँ पर्यो, साझापुर चाहिँ पर्यो। अब यो परे बापत चाहिँ यसलाई चाहिँ सहजीकरण गर्ने सवालमा आर्थिक भौतिक रूपमा शिक्षा मन्त्रालयले प्रदेशले के के सहयोग गर्यो?
अब यो चाहिँ मैले अघिकै सन्दर्भ फेरि यो हजुरको चाहिँ जिज्ञासा अरू अघिकै चाहिँ सन्दर्भ जोडेँ। सातवटा विद्यालय, सातवटा प्रदेशमा सातवटा विद्यालयमा प्रविधि मैत्री चाहिँ उपकरणहरू चाहिँ जडान गर्ने र नमुना विद्यालय स्थापना गर्ने भनिसकेपछि सो सन्दर्भमा चाहिँ विशेष गरी यो कार्यक्रम भनेको चाहिँ नेपाल टेलिकम र त्यसपछि चाहिँ सूचना प्रविधि मन्त्रालयको वित्तीय व्यवस्थापनमा भएको कार्यक्रम हो। सातवटा प्रदेशमध्ये चारवटा प्रदेशमा सूचना प्रविधि मन्त्रालयको लगानी र तीनवटा प्रदेशमा चाहिँ नेपाल टेलिकमको चाहिँ लगानीमा सञ्चालन भए, छनौट भए। त्यो छनौटमा चाहिँ मध्यमाञ्चल बागमती प्रदेशबाट साबिक प्रदेश नम्बर 3 बाट हाम्रो विद्यालय छनौट भयो।
हजुर भयो।
र विशेष गरी अब छनौट भइसकेपछि अहिले
यसमा टेलिकम गयो कि प्रविधि मन्त्रालय गयो?
प्रविधि मन्त्रालय गयो, प्रविधि मन्त्रालय गयो।
प्रविधि मन्त्रालय गयो। प्रविधि मन्त्रालयले
प्रविधि मन्त्रालय जाँदाखेरि यसको चाहिँ कार्यक्रम छनौटको सन्दर्भमा विशेष गरी म लगातार प्रविधि मन्त्रालय, सूचना प्रविधि मन्त्रालयको चाहिँ डिजी साहबसँग म निरन्तर सम्पर्कमा रहेँ र विशेष गरी निर्वाचन क्षेत्रको हिसाबले हाम्रो विद्यालय भन्नै पर्छ मैले, हाम्रो विद्यालय भनेको चाहिँ हाल नेकपाका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू को निर्वाचन क्षेत्र मात्रै पनि नभएर उहाँले अभिभावकत्व ग्रहण गर्नुभएको चाहिँ विद्यार्थीहरू पनि छन्।
गए। निर्वाचन क्षेत्र विद्यार्थी छन्।
र मैले चाहिँ उहाँको निजी सचिवालयबाट पनि यो सन्दर्भमा चाहिँ हामीले निवेदन पेश गरेका छौँ। यसको लागि आवश्यक पर्यो भने अब प्रशासनिक रूपमा चाहिँ हामीले गर्ने पहल कदमी हामीले गर्छौँ र यदि चाहिँ अब राजनीतिक चाहिँ लबिङको आवश्यकता परेछ भने यहाँहरूले गरिदिनुपर्छ भनेर निजी सचिवालयसँग पनि मैले अनुरोध गरेको थिएँ र निजी सचिवालयको पनि विशेष भूमिका रह्यो र हाम्रो पनि व्यक्तिगत रूपमा चाहिँ भूमिका रह्यो।
हजुर, रह्यो।
विद्यालय व्यवस्थापन समिति र चाहिँ अभिभावक सङ्घको पनि विशेष भूमिका रह्यो।
चाहिने सूचकहरू पनि पुरा गरेका थिए स्कुलहरूले।
र त्यसपछि चाहिँ त्यहाँ एउटा चाहिँ प्रपोजलमा आवश्यक पर्ने जुन आधारभूत व्यवस्थापन हामीले पुरा गर्नुपर्ने थियो, ती सबै चाहिँ आधारभूत व्यवस्थापन पनि चाहिँ पुरा गरेका थियौँ हामीले।
हजुर,
र अन्त्यमा हामीलाई सूचना प्राप्त भयो यहाँहरूको चाहिँ विद्यालय प्रविधि मैत्री विद्यालयको रूपमा चाहिँ छनौट भयो भन्ने कुरा भएपछि हामीलाई चाहिँ यसको सम्झौताको निमित्त सूचना प्रविधि मन्त्रालयले चाहिँ बोलायो र आह्वान गरिसकेपछि मात्रै हामीले चाहिँ थाहा पायौँ।
बनेको छ, आह्वान गर्यो।
हामीले सूचना प्रविधि मैत्री विद्यालयको सन्दर्भमा चाहिँ हामीलाई प्राप्त हुने सेवा सुविधा र चाहिँ जडान हुने उपकरणहरू के के हुन् भन्ने बारेमा, कुल बजेट कति हो भन्ने बारेमा चाहिँ हामीलाई चाहिँ प्राप्त भयो।
कुल बजेट कति रहेछ अब हामीले संक्षिप्तमा बताइदिनु पर्ला।
अहिले हजुर हजुर अहिले चाहिँ 83 लाख रुपियाँको चाहिँ बजेटको
83 लाखको कुल बजेट। उपकरणहरूमा कति थान कम्प्युटर आयो?
अहिले ब्रान्डेड कम्प्युटर, एसर कम्पनीका ब्रान्डेड कम्प्युटरहरू छन् हामीसँग चाहिँ 60वटा कम्प्युटरहरू छन् विद्यालयमा, डेस्कटप कम्प्युटरहरू छन्,
ल्यापटप हुन् कि ती डेस्कटपहरू हुन्? डेस्कटप 60, ल्यापटपहरू छैन।
ल्यापटप छैनन् हामी कहाँ अहिले, ल्यापटप उपलब्ध छैन।
अनि इन्टरनेटसँग सम्बन्धित उपकरणहरू?
त्यसपछि अब इन्टरनेट हामीले विद्यालयको तर्फबाट चाहिँ जडान गरेका छौँ।
हजुर,
अहिले सूचना प्रविधि सञ्चार प्राधिकरणले हामीलाई चाहिँ सञ्चार प्राधिकरणले के निर्णय गरिसकेको छ भन्ने हामीले सूचना प्राप्त गरेका छौँ भने जुन जुन विद्यालयमा सूचना प्रविधि मैत्री विद्यालयको रूपमा चाहिँ घोषणा गरिएको छ ती विद्यालयहरूमा चाहिँ हाई स्पिड इन्टरनेट निःशुल्क उपलब्ध गराउने निर्णय भइसकेको छ र हामीलाई चाहिँ सम्झौताको निमित्त बोलाएको छ। अब हामी एक दुई दिनमा चाहिँ सम्झौताको निमित्त प्राधिकरणमा जान्छौँ र सम्झौता गर्छौँ र सम्झौता गरिसकेपछि हामीलाई अति तीव्र गतिको चाहिँ इन्टरनेट हामीलाई उपलब्ध हुन्छ। त्यो क्रममै छ, त्यो जडान गरिसकिएको छैन। अहिलेसम्म चाहिँ हामीले विद्यालयमा चाहिँ हामीले हाम्रो स्रोतले चाहिँ जुन प्रविधि जुन खालको चाहिँ इन्टरनेट जडान गरिएको छ सो नै अहिले चाहिँ हामीले चाहिँ काम चलाइरहेका छौँ।
यहीँनिर अझै एउटा कुरा स्पष्ट हो, सरसँग 60वटा डेस्कटपहरू छ, त्यो ल्याबमा छ कि कक्षा कोठामा छ?
हजुर हजुर हजुर। यो सूचना प्रविधि मैत्री को परिभाषाभित्रको सन्दर्भ चाहिँ सरले उठाउनुभयो। अहिले हाम्रो चाहिँ सूचना प्रविधि मैत्री जुन उपकरणहरू छन् ती उपकरण मध्ये चाहिँ 60वटा कम्प्युटर छन्। त्यसै गरी चाहिँ 14वटा ओभरहेड प्रोजेक्टरहरू छन्, 14वटा ओभरहेड प्रोजेक्टर मल्टिमिडिया प्रोजेक्टर छन्।
14वटा OHP छ।
14 थान नै अति चाहिँ आधुनिक चाहिँ प्रविधि सहितका सञ्चार मतलब साउन्ड सिस्टम छन्, कक्षा कोठामै छ त्यो माइक्रोफोन सहितको साउन्ड सिस्टम छ कक्षा कोठामा।
साउन्ड सिस्टम छ, साउन्ड सिस्टम छ। हजुर,
र त्यसै गरी चाहिँ प्रत्येक कक्षामा चाहिँ हाम्रो सिसी क्यामेरा कक्षा कोठामा चाहिँ सोही कार्यक्रम अन्तर्गत चाहिँ जडान गरिएको छ।
सिसी क्यामेरा छ,
र त्यसपछि हामीलाई चाहिँ ई लाइब्रेरीको चाहिँ व्यवस्थापन पनि अब सोही अनुसार चाहिँ व्यवस्थापन गरिएको छ।
ई लाइब्रेरी छ।
हजुर।
सरको जम्मा कक्षा कोठाहरू कति छन्?
अहिले हाम्रो चाहिँ पठन पाठन भएका चाहिँ सेक्सन विभाजन हुँदाखेरि चाहिँ हाम्रो 22वटा कक्षामा चाहिँ पठन पाठन हुन्छ टुक्रा टाक्री गरेर, जस्तै चाहिँ अब ऐच्छिक विषयहरू समेतको चाहिँ गणना गर्दा ऐच्छिक विषयको चाहिँ गणना गर्ने सन्दर्भमा सबै कक्षाहरूमा हामीले चाहिँ यो प्रविधि त्यो ऐच्छिक विषयहरूको लागि चाहिँ व्यवस्थापन गर्न सकेका छैनौँ। आन्तरिक स्रोतबाट गर्ने चाहिँ एउटा नीतिगत निर्णय बनेको छ। तर अहिले हामीले चाहिँ कक्षा 6 देखि 12 सम्मका सबै कक्षाहरूमा जो सेक्सन अतिरिक्त कक्षा अर्थात् चाहिँ ऐच्छिक विषयहरू बाहेकका सबै कक्षाहरूमा चाहिँ यी उपकरणहरू चाहिँ जडान गरिएका छन्।
यो 14वटा मल्टिमिडिया, 14वटा साउन्ड सिस्टम, सीसी क्यामेरा, ई लाइब्रेरी, यी डेस्कटपहरू सबै विद्यार्थीको पहुँचभित्र छन्।
हजुर हजुर। अहिले हामी कहाँ चाहिँ 24-24 वटा कम्प्युटर सहितको दुईवटा ल्याब छन्, ल्याब ए र ल्याब बी।
हजुर,
हामीले चाहिँ ल्याब एलाई शिक्षकको प्रयोजनको लागि प्रयोग गरेका छौँ, ल्याब बी चाहिँ विद्यार्थीको प्रयोजनको लागि प्रयोग गरेका छौँ।
ल्याब ए टिचरको लागि, ल्याब बी विद्यार्थीको लागि।
हजुर, विद्यार्थीको लागि प्रयोग गरेका छौँ।
हजुर हजुर,
48वटा कम्प्युटर भयो।
अनि बाँकी 12वटा कम्प्युटर चाहिँ 12वटा कक्षा कोठामा उपलब्ध छन्। र यद्यपि हामीसँग यो चाहिँ प्रोजेक्ट नआउँदै पनि करिब 12वटा कम्प्युटरहरू चाहिँ सञ्चालनमै थिए।
ए, योभन्दा पहिले तपाईँले आफ्नै निजी व्यवस्थापनमा, विद्यालयको आन्तरिक स्रोत व्यवस्थापनमा।
योभन्दा हो होइन, त्यो पनि आन्तरिक स्रोत भन्दा नि मैले सम्झाउनु पर्छ सिजी फाउन्डेसनलाई। सिजी फाउन्डेसन को तर्फबाट हामीलाई चाहिँ यसभन्दा अगाडि यी उपकरणहरू उपलब्ध गराइएका थिए र सिजी फाउन्डेसनको तर्फबाट उपलब्ध गराइएका उपकरणहरू पनि यद्यपि
ए, सिजी फाउन्डेसन। यो अघि अघि भन्नुभएको 60 14 14 यी बाहेक प्लस चाहिँ 12वटा चाहिँ हजुरहरूसँग पहिले कम्प्युटर छ।
60 हो, यी बाहेक पनि हजुर कम्प्युटर चाहिँ 12वटा कम्प्युटर, त्यसै गरी चाहिँ अब स्मार्ट बोर्ड पनि अहिले मैले अघि पनि छुटाएँ, स्मार्ट बोर्ड अहिले 16वटा कक्षामा चाहिँ हामीले चाहिँ स्मार्ट बोर्डको प्रयोग गरिरहेका छौँ।
स्मार्ट बोर्ड कतिवटा कोठामा छ? स्मार्ट बोर्ड सर 16वटा कोठामा प्रयोग गर्नुभएको छ।
हजुर
अब सर मलाई एउटा कुरा यहाँनिर बताइदिनुहोस्, अब हामीसँग चाहिँ टेक्नोलोजी भनेको उपकरण आफै चाहिँ टेक्नोलोजी होइन, त्यो उपकरण र सिप मिलायो भने बल्ल प्रविधि बन्छ।
होइन, बल्ल हो
अब यो उपकरण र त्यो ज्ञान सूचनालाई चाहिँ मिलाउने, लिङ्क गर्न सक्ने हामीसँग जनशक्ति चाहिँ हामीसँग भएको शिक्षक चाहिँ को विषयमा कुराकानी गरौँ न। हामीसँग शिक्षकहरू तालिम प्राप्त हुनुहुन्छ?
यो ज्यादै महत्त्वपूर्ण सन्दर्भ सरले चाहिँ उठाइदिनु भयो। स्वाभाविक रूपमा हामीले प्रारम्भमा जब उपकरण जडान भयो, जडान भइसकेपछि ती उपकरणको प्रयोगको सन्दर्भमा चाहिँ केही जटिलताहरू हामीले महसुस गऱ्यौँ।
हजुर।
किनकि सामान्यतया हामीसँग अहिले चाहिँ जनशक्ति टिचिङ स्टाफ अहिले चाहिँ हाम्रो चाहिँ 26 जना टिचिङ स्टाफ हुनुहुन्छ। 26 जना टिचिङ स्टाफ मध्ये अहिले पनि आफ्नै साथमा ल्यापटप हुनुभएका, ल्यापटप आफ्नै साथमा बोक्ने चाहिँ 12-13 जना शिक्षक, करिब आधा भनौँ, आधा शिक्षक साथीहरू चाहिँ यो प्रविधि जडान नहुँदै पनि निजी ल्यापटपमा चाहिँ काम गर्ने शिक्षक साथीहरू हुनुहुन्छ। र सामान्य कम्प्युटरको आधारभूत ज्ञान, कम्प्युटर खोल्ने, बन्द गर्ने, फोल्डर बनाउने, सामान्यतया चाहिँ भएका फोल्डरहरूबाट चाहिँ हेर्ने अथवा चाहिँ सामान्य कपी गर्ने, पेस्ट गर्ने, यहाँसम्मको सिप भएका चाहिँ साथीहरू हुनुहुन्थ्यो। आधारभूत ज्ञान चाहिँ सामान्य लिटेरेसी मात्रै, साक्षर मात्रै हुनुहुन्थ्यो प्रविधिको दृष्टिकोणले भने करिब आधा जसो शिक्षक साथीहरू आधारभूत सिप पनि नभएका चाहिँ शिक्षक साथीहरू हुनुहुन्थ्यो कम्प्युटर यो चाहिँ प्रविधि जडान गर्नुभन्दा पूर्व। जब कम्प्युटर प्रविधि जडान भयो, स्मार्ट स्कुलको निमित्त आवश्यक पर्ने प्रविधि जडान भयो र अब व्हाइट बोर्डमा बोर्ड मार्कर लिएर गएर पाठ्यपुस्तक टेक्स्ट बुक लिएर गएर पठन पाठनको चाहिँ त्यो सुविधा हामी विहीन भयौँ र चाहिँ प्रविधि प्रयोग गर्न पर्ने भयो। स्वाभाविक रूपमा शिक्षक साथीहरूले त्यो सिप सिक्नको लागि चाहिँ मेहनत गर्नुभयो।
हजुर,
र यसभन्दा अगाडि सूचना प्रविधि विभागले पनि हामीलाई 2 दिनको सर्ट टर्म, एकदमै सर्ट टर्मको 2 दिन, एउटा प्रविधिमा निरक्षर व्यक्तिलाई 2 दिनको चाहिँ तालिम केही पनि होइन, कम्प्युटर खोल्ने र बन्द गर्ने मात्रै हो है जिज्ञासा।
जस्ट जिज्ञासा जगाउने कुरा मात्रै भयो त्यो।
तर पनि त्यो 2 दिनको तालिम यति प्रेरक बन्यो हामी शिक्षक साथीहरूको निमित्त कि रात दिनसम्म चाहिँ विद्यार्थी शिक्षकहरूले विद्यार्थीहरूको पठन पाठनलाई चाहिँ सपोर्ट हुने गरी पहिला त प्रविधिको लिटरेसी अथवा चाहिँ साक्षर बन्ने प्रयत्न गर्नुभयो र अझै पनि गर्दै हुनुहुन्छ। र केही साथीहरू
यहीँनिर बेलुका बिहानको समयमा जोसँग आफ्नो घरमा कम्प्युटर छैन, ल्यापटप छैन, उहाँहरू आएर स्कुलमा बेलुका बिहान स्कुल बन्द भएको बेलामा सिक्ने अवसर छ कि छैन? त्यहाँ त्यो अवसर छ।
छ छ छ त्यो विशेष गरी बिहान बेलुका अतिरिक्त समय भन्दा पनि जुन शिक्षक अहिले चाहिँ के देखिएको छ भने जुन शिक्षकको चाहिँ पिरियड
त्यसो गर्नु भएको छ त सरहरूले? ए, पिरियड खाली छ।
खाली पिरियड छ, त्यसमध्ये चाहिँ मैले के भनेको छु भने शिक्षक साथीहरू एकजना जान्ने साथी र एकजना नजान्ने साथीको चाहिँ एउटा पियर बनाइदिएको छु है, पियर बनाइदिएको छु।
ए, गजब गर्नुभयो ल।
ल यहाँ जान्नेले यहाँ नजान्ने शिक्षकलाई चाहिँ आफूले जानेका आधारभूत सिपहरू उहाँलाई सिकाउने, जसरी हामीले कक्षा कोठाको व्यवस्थापनमा जान्ने विद्यार्थी र नजान्ने विद्यार्थीको बिचमा चाहिँ पियरिङ गरेर र चाहिँ उनीहरू सेयरिङ पनि हुन्छ, त्यसै गरी चाहिँ पियरिङ प्लस सेयरिङ चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ टिचिङ स्टाफमा पनि छ।
नजान्ने विद्यार्थी गर्छौँ।
र एकजना जान्ने शिक्षकले एकजना नजान्ने शिक्षकलाई सिकाउने जिम्मेवारी दिएको छ।
ए, खाली भएको बेलामा शिक्षक साथीहरू त्यहाँ गफ गरेर बस्नुको सट्टा कम्प्युटर सिकेर बसिरहनु हुन्छ।
हो हो अघि पछि हो। त्यसै कारणले गर्दा एउटा चाहिँ ल्याब चाहिँ शिक्षकको निमित्त, किनकि उहाँको चाहिँ शिक्षकले त एउटा फोल्डर तयार गर्ने, मेटेरियलहरू तयार गर्ने, त्यहाँ चाहिँ सेभ गर्ने, विद्यार्थीले चाहिँ प्रयोग गर्यो भने त्यसलाई चाहिँ फाइलहरू उडाइदिने अथवा चाहिँ हार्ड डिस्कहरू यताउति पर्ने, तयारी गरेका सामग्रीहरू चाहिँ नष्ट हुने सम्भावना भएको हुनाले हामीले एउटा चाहिँ ल्याब शिक्षकहरूकै निमित्त प्रयोग गऱ्यौँ र त्यो ल्याबमा बस्नुहुन्छ।
हजुर।
अहिले फुर्सद हुने बित्तिकै साथीहरू ल्याबमै जानुहुन्छ, पियर साथीहरू बस्नुहुन्छ र चाहिँ नजानेका कुराहरू जानेका शिक्षक साथीहरूबाट चाहिँ सिक्नुहुन्छ। यो क्रमले सिक्ने क्रम जारी छ।
अच्छा, यहीँनिर विद्यार्थी सहभागिता चाहिँ बढ्यो भने मात्रै अब सूचना प्रविधि मैत्रीको अर्थ हुन्छ।
हो,
विद्यार्थी आफैले फोल्डर बनाउने, शिक्षक चाहिँ ब्याकअपमा बसेर विद्यार्थी आफैले डिस्प्ले गर्ने, त्यो चाहिँ फोल्डर चाहिँ स्मार्ट बोर्डमा डिस्प्ले गर्ने, यस्तो प्रयोग गरिएको छ कि गरिएको छैन सर?
यो प्रारम्भिक चरण भएको हुनाले विद्यार्थी आफैले चाहिँ मेटेरियल्सहरू तयार गर्ने र चाहिँ कक्षा कोठामा चाहिँ प्रयोग गर्ने यो सन्दर्भ, यो चरणसम्म हामी पुगिसकेका छैनौँ।
छैन।
तर हाम्रो चाहिँ कम्प्युटर टिचर हुनुहुन्छ एकजना, कम्प्युटरमा एक्सपर्ट नै हुनुहुन्छ दुर्गा चौधरी सर।
हजुर।
उहाँ कम्प्युटर टिचर हो र चाहिँ कम्प्युटर टिचरको हैसियतले कम्प्युटर विषय पढाउने सन्दर्भमा, किन अरू विषय पढाउने बेलामा त अरू नै विषय पढ्छन् उनीहरूले, अब तर कम्प्युटर विषय पढाउने सन्दर्भमा चाहिँ ती विद्यार्थीहरूले कम्प्युटर पढ्ने सन्दर्भमा फाइल कसरी तयार गर्ने, फोल्डर कसरी तयार गर्ने, शैक्षिक सामग्रीहरू कसरी तयार गर्ने, इन्टरनेटबाट चाहिँ गुगलबाट चाहिँ ती आफूलाई आफ्नो कन्टेन्टभित्रका सामग्रीहरू कसरी चाहिँ डाउनलोड गर्ने, कसरी फोल्डर बनाउने, कसरी चाहिँ त्यसलाई सेल्फ स्टडीको रूपमा प्रयोग गर्ने भन्ने सन्दर्भमा उहाँले चाहिँ बारम्बार चाहिँ काउन्सिलिङ गरिरहनु भएको छ। जसले गर्दाखेरि विद्यार्थीहरूले पनि आफ्नो लागि आवश्यक पर्ने चाहिँ सामग्रीहरू कम्प्युटरको चाहिँ क्लासको बेलामा प्र्याक्टिसको सन्दर्भमा फाइलहरू फोल्डरहरू बनाउने सन्दर्भमा इन्टरनेटको प्रयोग मार्फत गुगलको प्रयोग गरेर चाहिँ ती सामग्रीहरू, जस्तै कम्प्युटर पढ्दैछ, कम्प्युटर पढ्दाखेरि चाहिँ जस्तै एउटा चाहिँ नक्साको चाहिँ डाउनलोड गर्ने र नक्साको स्टडी पनि उसले सँगसँगै गर्छ, अर्थात् इन्टिग्रेटेड टिचिङ कम्प्युटरमा हुने गर्छ।
14वटै कोठामा जहाँ चाहिँ हजुरको मल्टिमिडिया छ हैन, त्यो ठाउँमा इन्टरनेट चाहिँ खुल्छ?
हजुर,
तपाईँले कहीँ गुगल खोजेर, युट्युब खोजेर त्यहाँ टिचरले डिस्प्ले गर्न सक्छ?
हो हो हो, सक्छ। सबै
इन्टरनेट फास्ट चल्छ?
कक्षामा जस्तै के छ भने हामीले ल्याबमा इन्टरनेट प्रयोग गर्ने सन्दर्भमा चाहिँ निश्चित समय तोकेका छौँ।
त्यो भन्ने के
क्लासरुममा त क्लासरुम त्यो भनेको के भने सबै कम्प्युटरमा एकैचोटि चाहिँ इन्टरनेटको एक्सेस पुग्यो भने त्यस्तो अवस्थामा इन्टरनेट हामीले चाहिँ चाहे जस्तो चाहिँ स्पिडमा चल्दैन।
पुगे?
त्यस कारणले गर्दाखेरि चाहिँ अब क्लासरुममा त रेगुलर इन्टरनेटको आवश्यकता पर्छ।
हजुर।
क्लासरुमको इन्टरनेट त हाम्रो जुनसुकै बेलामा पनि एक्सेस हुन्छ। क्लासरुममा चाहिँ विद्यार्थीले पनि अब अतिरिक्त समय जो क्लास टिचर हुनुहुन्न त्यो बेलामा चाहिँ हामीले चाहिँ अब प्रविधिमा अलिकति चाहिँ सिपालु विद्यार्थीलाई चाहिँ क्याप्टन बनाएका छौँ। त्यो चाहिँ टेक्निकल्ली क्याप्टन छ उसको त्यो क्लासको। अनि उसले चाहिँ आवश्यक पर्ने सामग्रीहरू कक्षा कोठामा चाहिँ गुगल मार्फत उसले डाउनलोड गर्छ अथवा चाहिँ लाइभ चाहिँ उसले चाहिँ विभिन्न साइटहरू खोज्छ, हेर्छ र त्यसपछि चाहिँ विद्यार्थीहरूलाई इन्गेजमेन्ट गरिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ प्रत्येक कक्षामा इन्टरनेट एक्सेस छ र त्यो अवस्थामा चाहिँ हामीले ती प्रत्येक कक्षाका चाहिँ इन्टरनेट एक्सेस को चाहिँ अवस्थालाई व्यवस्थापन गर्न अहिले हामीले प्रयोग गरिरहेको चाहिँ जुन इन्टरनेटको चाहिँ अवस्था छ त्यो स्लो भएको हुनाले जुन कक्षामा आवश्यक पर्छ त्यो कक्षामा मात्रै प्रयोग गर्ने र चाहिँ आवश्यक नपर्दाखेरि चाहिँ इन्टरनेटको चाहिँ सिग्नलहरूलाई चाहिँ डिजेबल गर्ने चाहिँ अनुरोध चाहिँ कक्षा कोठामा शिक्षक साथीहरूलाई गरेका छौँ।
ए
त्यसले गर्दाखेरि आवश्यक पर्दा चाहिँ त्यसलाई चाहिँ एक्टिभ गर्नुहुन्छ, आवश्यक नपर्दाखेरि चाहिँ डिएक्टिभ गर्नुहुन्छ अथवा इनेबल गर्नुहुन्छ, डिजेबल गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो सिस्टम हामीले चाहिँ कायम गरेको हुनाले इन्टरनेटको चाहिँ एक्सेस सबै कोठामा आवश्यक पर्दा प्रयोग गर्न सक्नुहुन्छ।
यो नेपाल टेलिकमले चलाएको छ कि अरू कुनै प्राइभेट वर्ल्ड लिङ्क जस्ता प्राइभेट कम्पनीहरूले चलाएको छ?
हामीले अहिले वेब सर्फर कम्पनीको चाहिँ इन्टरनेट चलाइरहेका छौँ र अहिले चाहिँ 35 एमबिपिएस को चाहिँ नेट चलाइरहेका छौँ।
35 MBPS per second per second.
35 MBPS को चाहिँ हजुर पर सेकेन्डको चाहिँ चलाइरहेका छौँ। त्यसले गर्दा हामीलाई अहिले तत्कालको निमित्त चाहिँ काम चलाउ चाहिँ सम्मको एक्सेस चाहिँ इन्टरनेटको छ।
अब यहाँनिर सर, अब यो चाहिँ सूचना प्रविधि राम्रोसँग विद्यालयमा प्रयोग भइसकेपछि स्मार्ट बोर्ड, स्मार्ट क्लास, अब स्मार्ट टिचर भयो तपाईँसँग, टिचिङ लर्निङमा के चेन्ज आएको देखियो?
हजुर हजुर हजुर। यसको चाहिँ अब यो भनेको त साधन मात्र हो, यो साध्य होइन। सूचना प्रविधि उपकरणको जडान गर्ने भनेको साधन हो, तर साध्य भनेको त शैक्षिक गुणस्तरमा अभिवृद्धि नै हो।
त्यही त, विद्यार्थीको व्यवहारमा के परिवर्तन आयो, सिकाइमा के परिवर्तन आयो?
अब र खास गरेर चाहिँ के छ भने अब अहिले के देखिन्छ भने सूचना प्रविधिप्रति आम मान्छेहरूको चाहिँ आकर्षण बढिरहेको छ। अहिले परम्परागत शिक्षण विधि जुन छन्, प्रवचन विधि अथवा प्रदर्शन विधि, त्यो अब प्रवचन विधि त कक्षा कोठामा अब पूर्ण रूपमा चाहिँ अन्य विद्यालयमा पनि विस्थापित गर्नुपर्छ। अहिले पनि हामीले परम्परागत प्रवचन विधि नै प्रयोग गरिरहेका छौँ, जो ज्यादै परम्परागत विधि हो। अब प्रदर्शन विधिमा हामीले चाहिँ शैक्षिक सामग्रीहरूको चाहिँ सङ्कलन, त्यसपछि त्यसको चाहिँ सङ्ग्रह, त्यसको प्रदर्शन जुन विधि छ त्यो विधिलाई यसले चाहिँ अति सहजीकरण गरिदिएको छ। अब हामीले चाहिँ छुट्टै चाहिँ शैक्षिक सामग्रीको निर्माण, त्यसको भण्डारण गरिरहनु पर्ने आवश्यकता परेन। जुन बेलामा जुन सामग्रीको आवश्यकता हामीलाई चाहिँ महसुस भएको हुन्छ, तत्कालै विदिन 1 मिनट ती सामग्रीहरू चाहिँ हामीले वेबसाइट मार्फत चाहिँ गुगल मार्फत चाहिँ खरिद मतलब चाहिँ खोजी गर्ने र त्यसलाई चाहिँ डाउनलोड गर्ने अथवा चाहिँ वेबसाइटमा सिधै हामीले प्रदर्शन गर्न सक्ने भयौँ। यसले गर्दा दुई तिनवटा कुराहरूमा चाहिँ हामीले चाहिँ परिवर्तन देख्यौँ। नम्बर 1, प्रविधिको प्रयोगले विद्यार्थीहरूको चाहिँ विषयवस्तुप्रतिको आकर्षण बढेको छ। नम्बर रुचि जगाएको छ।
रुचि जगायो।
नम्बर 2, सामग्रीको निर्माण र यसको भण्डारणमा चाहिँ जुन खालको चाहिँ श्रम र चाहिँ स्रोतको खर्च हुन्थ्यो त्यो बचेको छ अहिले। नम्बर 3, शिक्षक साथीहरूमा चाहिँ एउटा चाहिँ अनुसन्धानात्मक एउटा ट्रेन्ड बसेको छ। अब शिक्षक शिक्षक मात्रै होइन, शिक्षण मात्रै होइन, अनुसन्धानकर्ता पनि एउटा चाहिँ सानोतिनो अनुसन्धानकर्ताको रूपमा पनि उहाँहरू चाहिँ स्थापित भइसक्नु भएको छ।
अनुसन्धानकर्ता हो। हजुर।
र अर्को कुरा चाहिँ के छ भने विद्यार्थीहरूले प्रत्यक्ष रूपमा कक्षा कोठामा सम्बन्धित विषयका चाहिँ सामग्रीहरू, भिजुअल सामग्रीहरू, अडियो सामग्रीहरूको चाहिँ जुन उनीहरूले चाहिँ फेस गर्छन् अथवा चाहिँ देख्छन्, हेर्छन्, सुन्छन्, अनुभव गर्छन्, उनीहरू स्वयं विषयवस्तुमा चाहिँ एकाकार हुने र चाहिँ स्वयं आफै त्यो विषयवस्तु निर्माण र चाहिँ आफै त्यो विषय त्यो ठाउँमा चाहिँ संलग्न भएर चाहिँ एउटा सहभागीको रूपमा, विद्यार्थीको रूपमा होइन हो, त्यो हुने भयो।
कसरी कसरी खोज्ने भन्ने जान्ने भए कसरी हजुर,
जस्तै अब सामान्यतया चाहिँ अब ग्रहणको बारेमा विज्ञान शिक्षकले पढाउँदाखेरि चाहिँ ग्रहणको चाहिँ कारण, यसको परिणाम, यसको चाहिँ अवस्थाहरूको चाहिँ यसको पृष्ठभूमि चाहिँ बताउनु पर्यो भने, अथवा मानव शरीरको चाहिँ ह्युमन सिस्टमको बारेमा, अथवा सोसलको चाहिँ एउटा चाहिँ सामान्यतया भनौँ न अब के अरे यो बाढी पहिरोको चाहिँ असरको बारेमा एउटा शिक्षकले चाहिँ पढाइरहँदाखेरि प्रत्यक्ष रूपमा बाढी पहिरोकै सन्दर्भमा चाहिँ भिजुअलाइज चाहिँ सामग्रीहरू चाहिँ हेर्न सकियो भने
डाउनलोड गरेर युट्युबबाट कतैबाट डाउनलोड गरेर हेर्दाखेरि विद्यार्थीले त्यस्तै अरू चाहिँ खोज्न सक्ने भयो, उसको क्लियर पर्सेप्सन हुने भयो
पर्सेप्सन हो, पर्सेप्सन जुन छ नि, क्लियर पर्सेप्सन हुने भयो त्यो एउटा। र उनीहरू चाहिँ यसरी हेर्दाखेरि, यसरी सुन्दा, यसरी चाहिँ अध्ययन गर्दा, यसरी शिक्षण सिकाइ क्रियाकलाप गर्दाखेरि एउटा चाहिँ लङ टर्म मेमोरीमा उनीहरूको चाहिँ रहने भयो।
र पढ्ने सामग्री भनेको किताब बाहेक अन्त पनि दुनियाँमा रहेछ भन्ने कुरो बुझ्छ उसले।
र अब तत्कालै चाहिँ के देखिन्छ भने यसले चाहिँ मार्किङ जुन स्कोरिङमा कति फरक पार्यो त भनेर भन्दा हामीले चाहिँ के देख्यौँ भने विद्यार्थीहरूको अन्डरस्ट्यान्डिङ चाहिँ एकदमै राम्रो राम्रो पाइयो, तर स्कोरिङ अलिक तत्काल हेर्दाखेरि चाहिँ उनीहरूको लेख्ने शक्ति जुन हाम्रो मूल्याङ्कन पद्धति फेरि चाहिँ उनीहरू कसरी कति बुझे भन्दा पनि उनीहरूको बोध क्षमता कति भयो भन्दा पनि लेख्ने क्षमता
त्यो बुझेको कुरालाई प्रस्तुत गर्नलाई उसँग त भाषा चाहिन्छ, भाषिक लेखन सिप त्यो छुट्टै कुरा पर्छ।
भाषा चाहियो, लेखन शैली चाहियो। त्यो लेखन शैलीमा चाहिँ उनीहरूको चाहिँ बुझाइको क्षमतामा विकास भए पनि लेखन शैलीमा चाहिँ त्यति धेरै चाहिँ विकास चाहिँ हामीले यो प्रविधिको कारणले गर्दा विकास गर्न नसकेको हुनाले अहिले चाहिँ उनीहरूको चाहिँ पेपर पेन्सिल टेस्टमा चाहिँ अहिले त्यति धेरै उपलब्धि तत्काल देखिने अवस्थामा चाहिँ देखिँदैन।
अङ्कमा चाहिँ परिवर्तन देखिएको छैन।
छैन।
विद्यार्थीको बोध, रुचि, आत्मबल र उसको पढ्ने शैलीमा परिवर्तन देखिया छ।
हजुर हजुर
लेख्ने कुरा, भाषिक प्रस्तुतिको कुरा, त्यसलाई चाहिँ शब्द सङ्गठन गर्ने कुराको अरू थप प्रयास चाहिँ गर्नुपर्ने जरुरी रह्यो।
हजुर थप प्रयास चाहिँ हो।
अर्को एउटा पाटो हामी समयको अन्तिमतिर आउन थालेको छौँ।
हजुर
सर, एउटा दुईटा कम्प्युटर भएको ठाउँमा, एउटा दुईटा चाहिँ अब टेलिफोन भएको ठाउँमा पनि स्कुलमा चोर्ने फोर्ने यस्ता धेरै समस्याहरू सुन्दै गरेको।
हो हो
सरसँग यतिको महत्त्वपूर्ण उपकरणहरू छन्, 80-85 लाख रुपियाँ खर्च भएको छ।
हजुर।
यो सबै चाहिँ विद्यालयको चाहिँ यो प्रविधि उपकरणहरूको सुरक्षा प्रबन्ध अनि तपाईँको चाहिँ अब चट्याङ सट्याङ पर्ने आदि इत्यादि गर्ने, आगो लागि हुने, यी सबै कुराको चाहिँ अब विशेष सजगता चाहिँ सुरक्षा सतर्कता, यसको व्यवस्थापन कस्तो छ बताइदिनुहोस् न।
अब यो सन्दर्भमा हामीले सुरक्षाको सन्दर्भमा चाहिँ जति त्यो सम्पत्तिको सुरक्षाको निमित्त हामीले व्यवस्थापन गर्नुपर्ने हो त्यति गर्न चाहिँ सकिएको छैन।
हामीले जब कार्यक्रम आइसकेपछि भरतपुर महानगरपालिकासँग र चाहिँ विशेष गरी शैक्षिक प्रशासन महाशाखासँग व्यवस्थित कम्पाउन्डिङको चाहिँ माग गरेका छौँ। हुन त अहिले चाहिँ मेसजाली, अहिले चाहिँ मेसजालीको सबैतिर चाहिँ मेसजालीको व्यवस्थापन छ र कम्पाउन्डिङको व्यवस्था छैन र भरतपुर महानगरपालिकासँग चाहिँ हामीले बजेट माग गरेका छौँ र आश्वासन पनि प्राप्त गरेका छौँ र चाहिँ सायद अहिले चाहिँ कम्पाउन्डिङको चाहिँ व्यवस्थापन हुन्छ भन्ने अपेक्षा गरेका छौँ।
अहिले कम्पाउन्ड छैन स्कुलसँग।
कम्पाउन्डिङको व्यवस्था भएपछि सुरक्षा चुनौतीमा सामान्य, पूर्ण रूपमा होइन, सामान्य रूपमा चाहिँ त्यसको व्यवस्थापन होला। नम्बर 2, अब सीसी क्यामेरा एउटा सुरक्षाको निमित्त चाहिँ हामीले उपकरणको रूपमा प्रयोग गरेका छौँ। हुन त यो चाहिँ दुर्घटना भई उपाय मात्रै हो, सीसी क्यामेरा भनेको दुर्घटना रोक्ने उपाय चाहिँ होइन। तैपनि यसले दुर्घटना चाहिँ न्यूनीकरण गर्नको निमित्त केही महत्त्वपूर्ण योगदान पुर्याएको छ। सीसी क्यामेराको कारणले पनि सम्भावित दुर्घटनाहरू चाहिँ रोकिन सक्छ। र अर्को कुरा चाहिँ अहिले हामीले विद्यार्थीहरू स्वयंलाई, विद्यार्थीहरूलाई नै यसको यी उपकरणहरूको चाहिँ संरक्षणको सन्दर्भमा चाहिँ अलि संवेदनशील हुनको निमित्त अनुरोध गरेका छौँ र काउन्सिलिङ गरेका छौँ र विद्यार्थीहरूले चाहिँ यी उपकरणहरूको चाहिँ स्वयं आफैले संरक्षण गरिरहेका छन् कक्षा कोठामा। अहिलेसम्म करिब माघ फागुन भदौदेखि हामीले यो कार्यक्रम एक्टिभेट गरेका हौँ। भदौदेखि यतासम्म हामीले चाहिँ सुरक्षासँग सम्बन्धित कुनै पनि चुनौतीको त्यस्तो समस्याहरू अहिलेसम्म बेहोर्नु परेको छैन, त्यसको सामना गर्नु परेको छैन। र सुरक्षाको निमित्त हामीले विशेष गरेर कम्पाउन्डिङको चाहिँ व्यवस्थापनको माग गरेका छौँ। त्यो भयो भने केही चाहिँ होला।
धन्यवाद सर, हामी कार्यक्रमको अन्तिमतिर आइसक्यौँ। अब यसको चाहिँ यो प्रविधि मैत्री जुन विद्यालय बनेको छ यो प्राप्त गर्नु, यो एउटा चाहिँ सुरुवात गर्नु र यसलाई अरू थप विकास गर्ने हामीलाई चुनौती छँदैछ र यसलाई चाहिँ टिकाइराख्ने, अरू चाहिँ यसको सुरक्षा सजगता, यी सबै कुराहरूमा चाहिँ सरको चाहिँ आगामी दिनमा योजना हुने नै छ।
हजुर हजुर हजुर।
र दर्शकवृन्द, श्रोतावृन्द, आज हामीले कुरा गऱ्यौँ साझापुर माध्यमिक विद्यालय जो प्रदेश 3 को एउटा प्रविधि मैत्री विद्यालय, स्मार्ट स्कुल, जसमा चाहिँ अहिले लगभग 1 करोड रुपियाँको चाहिँ लगानीमा 83 लाख अर्को संस्थाले पनि सिडीले पनि सहयोग गरेको हेर्ने हो भने र विद्यालयको आफ्नो लगानी हिसाबले हेर्दा 1 करोडको लगानीमा, आर्थिक लगानीमा पूर्ण रूपले चाहिँ उपकरणहरू र त्यहाँ बिचमा चाहिँ शिक्षकहरूलाई तालिम सहितको चाहिँ एउटा चाहिँ प्रविधि मैत्री विद्यालय चितवनमा सुरु भएको छ। यो पहिलो विद्यालय, चितवनको सबैभन्दा पहिलो विद्यालय अनि प्रविधि मैत्री विद्यालयको हिसाबले प्रदेशमा पनि पहिलो र एकमात्र विद्यालयको रूपमा छ। यसको चाहिँ समाजमा राम्रो सन्देश जाओस्, धेरै विद्यालयहरूले यहाँबाट सिक्न पाउन्। र आजको चाहिँ प्रधानाध्यापक जो तेजेन्द्र प्रसाद भूषाल हुनुहुन्छ, उहाँ चाहिँ आफै चाहिँ एउटा चाहिँ सेफर्ड रेडियोमा चाहिँ कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ र उहाँले चाहिँ शैक्षिक कार्यक्रम नै सञ्चालन गर्ने गर्नुहुन्छ। उहाँसँगको चाहिँ हामीले यो कुराकानी गऱ्यौँ। हामी समयको अन्त्यमा आइपुग्यौँ र यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिँदै समय र संवाद र यो विचारको लागि चाहिँ तेजेन्द्र सरलाई पनि चाहिँ धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अब हाम्रो साझापुर माध्यमिक निमन्त्रण गरेर विद्यालयको सन्दर्भमा धेरै जानकारीहरू प्रदान गर्ने, आम दर्शक तथा श्रोताहरूलाई चाहिँ सम्प्रेषण गर्ने जुन अवसर मलाई प्रदान गर्नुभयो त्यसको निमित्त कार्यक्रम सञ्चालक आदरणीय रमाकान्त सरलाई, सिनर्जी एफएम सम्पूर्ण परिवारलाई र प्रविधिमा सहयोग पुर्याउने सम्पूर्ण टिमलाई समेत म र मेरो विद्यालयको तर्फबाट चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु।